Hello guys, welcome to my new vlog. अहिले चाहिँ म लुगासुगा लगाएर बजारतिर जान लागेको छु, बाम्का बजारतिर। आफ्नै गाउँभन्दा नि पारिपट्टि छ हाम्रो घरको ठ्याक्कै। अब चाहिँ हिँडेर जानुपर्छ होइन। आजकल गाडी साडी बन्द छ हाम्रो गाउँमा होइन, आजकल गाडी आउँदैन। देख्न सक्नुहुन्छ बाम्का बजार यहाँदेखि कति टाढा छ। अब चाहिँ म यहाँदेखि हिँडेर जानुपर्छ यो पुल तरेर, अनि पारिपट्टि छ ठ्याक्कै। अब चाहिँ म जान लागेँ होइन। छतमा केटाहरू थियो, सबैलाई बाई बाई गरेर म चाहिँ अब जान लागेँ बजारतिर। देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ गाउँसम्म पुगेँ होइन, हिँड्दैछु। म ठ्याक्कै यहाँसम्म पुगेँ होइन। अब मैले रोड त यता छ, तर मैले जानुपर्ने यहाँ तलबाट जानुपर्छ होइन। त्यहाँ ब्याङ्कमा पैसा पनि निकाल्नु छ। अब चाहिँ ठ्याक्कै ब्याङ्कनिर पुगेँ। अब चाहिँ भित्र जाँदैछु, भिड छ कि कस्तो छ हेर्छु एकैछिनमा होइन। अनि अब चाहिँ यहाँ चाहिँ मान्छे त छन्, तर भित्र कस्तो छ हेर्छु, जानुपर्छ भित्र। अब हेरौँ कस्तो छ। ल भित्र चाहिँ खाली रहेछ, बाहिर चाहिँ मान्छे थिए, अब भित्र चाहिँ अलिक खाली रहेछ। हेरौँ यताउता कस्तो छ हेरेँ होइन। अब चाहिँ चेक साट्नुपर्छ। धेरै वेट गरायो, कति बेला हुन्छ भनेर ट्याकट्याक ढकढकाइरहेको थिएँ यार। ठ्याक्कै सुन्यो अनि पैसा हातमा आयो, हाँस्दै पैसा देखाउँदै बाहिर निस्केँ होइन। अनि कति छ, 4000 जति छ, यसले के आउँछ होला हेरौँ। पैसा चाहिँ निकालियो, कति 4000 जति निकालियो, के आउँछ यसले हेरौँ। अब चाहिँ म जान लागेको, ब्याङ्कबाट निस्किसकेँ। देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ चामल यसरी बोकेर लानुपर्छ, गाडी साडी जाँदैन आजकल बर्खाको कारणले। ओएमजी घाम लागेको छैन यार, कस्तो गर्मी हो यार। म चाहिँ ठ्याक्कै यहाँ मौरे पुगेँ होइन। यहाँतिर चाहिँ बजार जाने मान्छेहरूको भिड छ, नास्ता खाँदैछ। यो चाहिँ मालाघाट। एक्लै एक्लै बजार जान लागेको होइन। अनि गाउँमा साथीहरू पनि कोही छैन, जाउँ भनेको कसको काम छ के छ, आजकल कामको सिजन हो नि त, सबै काममा बिजी छन्। त्यो भएर चाहिँ म एक्लै एक्लै हिँड्दैछु। मलाई साथी साथीको जरुरत छैन भन्ने हो भने मलाई मतलबै लाग्दैन क्या। देख्न सक्नुहुन्छ यो चाहिँ पारी बाम्का बजार, टक्क यहाँसम्म चाहिँ म पुगिसकेँ। पुलसम्म चाहिँ पुगियो। अब चाहिँ म पुलबाट पारी जान्छु होइन। अब चाहिँ देख्न सक्नुहुन्छ पुल बबाल देखिरहेको छ यार। अब ठ्याक्कै पुलमा पुगिसकेँ म पनि, देख्न सक्नुहुन्छ। अब यो उकालो चढेर ठ्याक्कै यतापट्टि चाहिँ बाम्का बजार देखिन लाग्यो। यो यत्रो उकालो चढ्दा चढ्दै मेरो त पसिनाले भिजेर हुलिया नै चेन्ज भइसक्यो गाइस। फाइनल्ली म यो रोडसम्म पुगेँ, देख्न सक्नुहुन्छ मेन रोड भन्छ यसलाई चाहिँ, हाम्रो गाउँको मेन रोड। यता चाहिँ साँफे जाने रोड र यता चाहिँ बाम्का बजार र मार्तडी जाने रोड हो। बाम्का बजार लेखेको बोर्ड देखेर भिडियो बनाउँदै थिएँ, यतातर्फ पनि फोटो सेसन भइरहेको रहेछ, ढ्याक्क देखाइदिएको लाजले मरि। पुरै भिड छ यार, देख्न सक्नुहुन्छ मान्छे। तर म चाहिँ पब्लिक प्लेसमा फर्स्ट टाइम भिडियो बनाइरहेको छु नि त गाइस, त्यो भएर चाहिँ अलिकति दिलमा घबराहट सी हो रही है गाइस। पछाडिबाट कोही सुन्छ कि जस्तो लाग्छ यार। बाम्का बजार त पुगेँ, म के गर्न आयो के किन्न आयो भन्ने अहिलेसम्म पनि थाहा छैन। अब हेरौँ के के लग्नुपर्छ। मसँग 4000 छ, के आउँछ त्यो बजेटमा हेर्छु बजारमा। फर्स्टमा के गर्नु पऱ्यो भने कपाल काटौँ कि जस्तो लागिरहेको छ। यो कपालले चाहिँ लास्टै अन्सो गरिरहेको छ, तर काट्यो भने चाहिँ छिटो बढ्दैन। हेरौँ। म चाहिँ अब फर्स्टमा नाइको पसलतिर जाँदैछु होइन। कपाल काट्ने पसलमा छिरेको, त्यहाँ चाहिँ एउटा मान्छे काट्दै थियो, त्यो भएर चाहिँ म कपाल तान्दै हेर्दै अनि ऐनामा हेरेर कहिले थाकिँदैन नि त। अनि ह्यान्डसम देखिरहेको छु जस्तो लागिरहेको थियो। अनि कपाल नकाटौँ जस्तो पनि थियो। अनि कपाल काटिहालेँ, सट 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 कपाल काटिदियो केही, अनि टक्क काट्दै थियो। मैले चाहिँ मोबाइल त्यहाँ राखेर चाहिँ भिडियो बनाइरहेको थिएँ। काटिसकेपछि ऐनामा हेरेको त पहिलाभन्दा नि नराम्रो देखिरहेको छु। हे जेसुकै होस् भनेर त्यहाँबाट निस्केँ। ठ्याक्कै ड्राइभर बालेनलाई भेटेँ। यो चाहिँ बालेन शाह होइन नि। अब त ढिला भइसक्यो भनेर लुखुर लुखुर दगुर्दै म चाहिँ लुगा पसलतिर जान लागेँ। अनि यताउता हेरेको त ठ्याक्कै मस्टा फ्यान्सी स्टोर देखेँ। बाम्का बजारकै अलि राम्रै पसल रहेछ। अनि हेर्दै हेर्दै भित्र गएँ। यहाँ त चहल पहल त केही छैन त, भित्र कोही छ कि नै भनेर हेरेको। भित्र चाहिँ दिदी हुनुहुन्थ्यो, दिदीलाई सोधेको लुगा पसल। दिदी, स्वेट सर्ट देखाउनु। स्वेट सर्ट यो वाला ट्राई। मलाई चाहिँ यो वाला मन पर्यो, मैले उठाएर लगाइदिएँ। सपिङ गरेर सकिसकेपछि रोडमा उभिरहेको थिएँ। अनि यतापट्टि लास्टमा चाहिँ झोप्रो पसलमा चाहिँ मसँग पैसा पनि बचेको थिएन, त्यो भएर चाहिँ चाउमिन नास्ता खानु पऱ्यो भनेर चाहिँ भित्र छिरेँ, सामान राखेँ। अनि चाउमिन सबभन्दा सस्तो 40 रुपियाँमा पाइने रहेछ। यो चाहिँ मैले घमाघम खाइदिएँ। अनि त्यहाँबाट निस्केँ। फाइनल्ली गाइजहरू, म चाहिँ लुगा सुगा किनेर होइन, सपिङ गरेर, सपिङ भन्ने के भन्ने यसलाई, अनि यो चाहिँ गरेर म चाहिँ अब घरतिर जान लागेँ। अनि भिडियो खतरा बनाउँला भनेर सोचेर आएको थिएँ। अनि बाम्का बजारमा पहिलेभन्दा निकै भिड थियो, त्यो भएर चाहिँ मैले खासै बोल्न सकिनँ, लाज लाग्यो होइन। फर्स्ट टाइम हो नि त गाइज, पब्लिक प्लेसमा फर्स्ट टाइम आएको, अनि लाज लाग्यो। त्यो भएर चाहिँ मैले राम्रोसँग भिडियो बनाएन, त्यसको लागि सरी गाइज होइन। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि यस्तै हो। अनि मैले चाहिँ के ल्याएँ भन्दाखेरि 2200 रुपियाँको बुट जुत्ता, अनि 1500 रुपियाँको के भन्छ त्यसलाई स्वेट सर्ट, अनि एउटा कार्गो प्यान्ट, मोजा, कट्टु, यस्तै यस्तै सामान लिएर आएँ होइन। फाइनली त्यो भएर चाहिँ त्यही हो। अब चाहिँ घर जाँदैछु। Thank you so much guys, अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँसम्म पुग्नुभएको छ भने चाहिँ thank you so much. Next भ्लगमा।